सवाल।
नमस्कार। आजको साझा सवालमा हामी संविधान सभाको चुनावमा सबैभन्दा धेरै मत ल्याउन सफल नेकपा माओवादी अब के गर्छ, कस्तो नीति लिएर माओवादी अगाडि बढ्छ, यो विषयमा छलफल गर्न हामीसँग हुनुहुन्छ माओवादीका वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराई। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
त्यसै गरी यहाँ हुनुहुन्छ हाम्रा संवाददाता सुशील शर्मा। सुशीलजी, स्वागत छ कार्यक्रममा।
नमस्ते नारायणजी।
र यो कार्यक्रम तयार हुँदै गरेको नेपाल पर्यटन बोर्डको हलमा कार्यक्रममा सहभागी हुन लगभग 80 जना सर्वसाधारण पनि हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ साझा सवालमा। यो पटकको संविधान सभाको चुनावमा नेकपा माओवादीले सबैभन्दा धेरै मत प्राप्त गरेको छ र त्यो आधारमा सबैभन्दा धेरै सिट पनि उसको पोल्टामा छ। अब माओवादीले के गर्छ त? नेकपा माओवादीका सबैभन्दा महत्त्वपूर्ण तीनवटा प्राथमिकताका विषयहरू के के हुन्? डाक्टर भट्टराई, यहाँलाई म अनुरोध गर्छु 2 मिनटभित्र तीनवटा महत्त्वपूर्ण प्राथमिकताका विषयहरू भनिदिनु पर्नेछ।
हामी जनताको जुन जनादेश हो त्यसलाई कार्यान्वयन गर्छौँ। त्यसअनुसार पहिलो जनादेश भनेको नेपालमा 250 वर्षदेखिको सामन्तवाद र राजतन्त्रको अन्त्य हुनुपर्छ र गणतन्त्र कार्यान्वयन हुनुपर्छ भन्ने हो। त्यसैले संविधान सभाको पहिलो बैठकबाट हामी गणतन्त्रको कार्यान्वयन गर्छौँ। यो हाम्रो पहिलो कार्यसूची हो। र दोस्रो कार्यसूची भनेको राज्यको पुनर्संरचना गर्ने हो। राज्यका विभिन्न अङ्गहरूको पुनर्संरचना गर्नको निम्ति हामीले नयाँ संविधान निर्माण गर्दैछौँ। त्यसैले नयाँ संविधान निर्माण गर्ने प्रश्नलाई दोस्रो कार्यसूची भन्न सक्छौँ र त्यसलाई आम सहमति बनाएर हामी अगाडि बढ्छौँ। र तेस्रो कार्यसूची भनेको जनतालाई आर्थिक राहत दिने र आर्थिक विकासमा देशलाई डोर्याउने, त्यसको निम्ति आर्थिक विकासको प्याकेज अगाडि ल्याएर आर्थिक कार्यक्रम अगाडि सारेर नेपाललाई 10 वर्षभित्रमा एउटा विकसित देशमा कसरी रूपान्तरण गर्ने त्यो कार्यक्रम हामी अगाडि ल्याउँछौँ। यसैले तपाईँले 1 2 3 नम्बर भन्नुहुन्छ भने गणतन्त्र, नयाँ संविधानको निर्माण र आर्थिक क्रान्ति, यी तीनटा कुरालाई तपाईँले हाम्रो मुख्य एजेन्डा भन्न सक्नुहुन्छ।
तर बाबुरामजी, अब तपाईँले नै भन्नुभयो अब आउने सरकार त सबै मिलेर बनाउनुपर्छ भनेपछि तपाईँको यो प्राथमिकतामा चाहिँ अरू दलले साथ दिन्छन् भन्ने ग्यारेन्टी के छ?
उहाँले साथ दिनुहुन्छ भन्ने हामीलाई विश्वास छ, किनकि जनताको जनादेश भनेको के हो भने देशमा शान्ति, स्थायित्व र विकास चाहिन्छ, यो जनताको चाहना हो। यदि शान्ति, स्थायित्व र विकास चाहने हो भने मुख्य राजनीतिक शक्तिहरू जसले राजतन्त्रका विरुद्ध संयुक्त सङ्घर्ष गरे, 12 बुँदे समझदारी हुँदै यहाँसम्म हामी सँगै आएका छौँ, उहाँहरू मिलेर जानुपर्छ भन्ने जनताको चाहना छ। हामी चाहन्छौँ कमसेकम 10-15 वर्षसम्म सबै राजनीतिक पार्टी एक भएर जाउँ, त्यसको निम्ति हामीले पहल गरेका छौँ।
एकताका तपाईँहरूले भन्नुहुन्थ्यो नि शाही अमेरिकन सेना भनेर, त्यो शाही अमेरिकन सेनामा चाहिँ तपाईँहरूको लाल सेनाको फ्युजनमा पनि अरू दलले साथ देलान् है मजाले।
हिजो त्यो एउटा लडाइँको बेला थियो, किन राजतन्त्रको विरुद्ध हाम्रो लडाइँ थियो। त्यसरी जसले राजतन्त्रलाई साथ दियो त्यसका विरुद्ध हामी लड्यौँ र त्यस क्रममा नेपाली सेनासँग पनि हामी लड्नु पर्यो। तर अब राजतन्त्रको अन्त्य भयो र हामी गणतन्त्रमा जाँदैछौँ। यो स्थितिमा अब नेपाली सेना र जनमुक्ति सेना दुवै मिलेर नयाँ नेपाल बनाउनुपर्छ, यसमा कुनै दुविधा छैन। नेपाली सेनाको पुरा साथ हुन्छ भन्ने हामीलाई विश्वास छ।
तर तपाईँको वाइसिएलले दुःख दिएर हामीले हार्यौँ भनेर भनिरहेको छ नि एमाले र काङ्ग्रेस सबैले, अनि कसरी साथ दिन्छन् तपाईँहरूलाई?
हामीलाई त्यस्तो लाग्दैन, किन यो चुनावी प्रतिस्पर्धाको क्रममा एकले अर्कालाई अलिकति आरोप प्रत्यारोप गर्नु स्वाभाविक कुरा हो। थोरै आरोप लगाए भन्दैमा हामी त्यसरी उत्तेजित हुने पक्षमा छैनौँ। हामी सबै पक्ष लिएर जान सक्छौँ भन्ने हामीलाई विश्वास छ।
अब एकैछिन म तपाईँ सहभागी तपाईँहरूसम्म आइपुग्छु, तपाईँहरूको प्रश्न।
नेपाली काङ्ग्रेस नेकपा एमाले विगत लामो समयसम्म सरकारमा बसे ताकि उनीहरूले कुनै पनि एउटा भूमिको एजेन्डालाई उनीहरूले छुन सकेनन् र अब साँच्चै अब नेकपा माओवादीको सरकार बन्छ र अब यहाँको सरकार बनेपछि यहाँहरूको जुन नयाँ एउटा चाहिँ नयाँ नेपालको एउटा खाका यहाँहरूले कोर्दै हुनुहुन्छ भने त्यस बेला प्रत्येक परिवारले कति जग्गा पाउँछन्?
अब हामीले 10 वर्षसम्म जुन जनयुद्ध लड्यौँ त्यसको एउटा मुख्य कारक तत्त्व भनेको नेपालका बहुसङ्ख्यक जुन किसान छन् तिनीहरूको मुक्ति हुनुपर्यो, सामन्तवादी उत्पीडनबाट उनीहरू मुक्त हुनुपर्यो र जसले जमिन जोत्छ त्यो जमिनको मालिक हुनुपर्यो। यो हाम्रो एउटा मुख्य आर्थिक नारा थियो। त्यसैले यो संविधान सभा निर्वाचनको क्रममा पनि हामीले आफ्नो प्रतिबद्धता पत्रमा क्रान्तिकारी भूमि सुधार गर्ने कार्यक्रमलाई सबभन्दा प्राथमिकता दिएर अगाडि सारेका छौँ र आगामी दिनमा नयाँ संविधान निर्माण भएपछि हामी क्रान्तिकारी भूमि सुधार कार्यक्रम लागू गर्छौँ र त्यसको निम्ति देशमा कुल जमिन कति छ त्यसको पूर्ण तथ्य हामी लिएर एउटा सिलिङ हदबन्दी तय गर्छौँ र हदबन्दीभन्दा बढी जमिन लिएर हामी जुन भूमिहीन छन् तिनीमा वितरण गर्छौँ र जसलाई जमिन पुग्दैन र उनीहरूको निम्ति चाहिँ हामी अरू वैकल्पिक रोजगारीको हामी व्यवस्था गर्छौँ।
उहाँको प्रश्न थियो कति प्राप्त हुन्छ जग्गा भन्ने, कि त्यस्तो कुनै तथ्याङ्क छ यति हुन सक्छ प्रत्येक परिवारलाई?
अब अहिले प्रत्येकलाई यसो भन्न अलि अप्ठ्यारो किन पर्छ भने हाम्रो मधेस, पहाड र हिमालको जमिनको प्रकृति फरक फरक खालको छ। हिमालमा धेरै जमिन भएर पनि त्यसको चाहिँ गुणस्तर कम हुन्छ, कम उत्पादन हुन्छ। मधेसमा थोरै जमिन भएर पनि धेरै उत्पादन हुन्छ। त्यसो भए कारणले मधेस, पहाड र हिमालको निम्ति अलग अलग स्तर कायम गरेर, सीमा कायम गरेर हामीले त्यसलाई कार्यान्वयन गर्छौँ। र यति नै
तपाईँले 10 वर्षभित्रको कुरा गर्नुभयो, तर यो पटकको चुनाव जितेको भनेको 2 वर्षभित्र अन्तरिम संविधान लेख्न हो, यद्यपि तपाईँहरू सरकारको नेतृत्व गर्नुहोला भन्ने कुरा छ। भनेपछि तपाईँले भने जस्तो त्यो भूमि सुधार, क्रान्तिकारी अझ भूमि सुधार कसरी सम्भव होला, कहिलेसम्म सम्भव होला?
हामीले 10 वर्षभित्र आर्थिक रूपान्तरण भनेको यो 2 वर्षभित्र मूलत अन्तरिम यो संविधान सभाले नयाँ संविधान बनाउँछ। यस कालमा चाहिँ हामीले तात्कालिक राहत दिने काम मात्रै हामी गर्न सक्छौँ र जब नयाँ संविधान बनिसकेपछि हाम्रो नेतृत्व पूर्ण सरकार बन्छ, त्यसले मात्रै क्रान्तिकारी कार्यमा अगाडि सार्न सक्छ। यसलाई बुझ्न जरुरी छ। 10 वर्ष भनेको नयाँ संविधान बनेपछिको 10 वर्ष हो, अहिलेदेखिको 10 वर्ष होइन।
भनेपछि नयाँ संविधान बनेर चुनाव हुँदाखेरि पनि तपाईँले चुनाव जितेको शर्तमा मात्रै।
होइन, त्यो हामी नेपाली जनताले जिताउनुहुन्छ भन्ने हामीले विश्वास छ। किन यसचोटि पनि हामीले 10 वर्षसम्म जनताको निम्ति जुन बलिदान गऱ्यौँ त्यो वाइवार उहाँले हामीले दिनुभएको छ र आगामी दिनमा पनि जनताले दिनुहुन्छ भन्ने हाम्रो विश्वासको आधारमा हामीले भनिराखेका छौँ।
तर एउटा कुरो, यो भूमि सुधारको कुरा गर्दाखेरि तपाईँले क्रान्तिकारी भूमि सुधारको कुरा गर्नुभयो। अब इतिहास हेर्ने हो भनेदेखि बीपी कोइरालाको 2015 सालमा बनेको 2/3 सरकारदेखि पटक पटकका सरकारले क्रान्तिकारी त छोडिदिनुहोस्, सुधारवादी भूमि सुधार लागू गर्दाखेरि पनि असफल हुँदै गयो। तपाईँहरू मात्रै सफल हुन्छ भने तपाईँले यो ठुलो ठुलो डिङ हाँक्नु भयो होइन र?
यो 7 साल, 15 साल, 46 साल र अहिले 64 सालमा गुणात्मक अन्तर छ। विगतमा एउटा सुधारात्मक परिवर्तन भयो र सामन्तवादको मूल नायिके राजतन्त्र यथावत थियो, तर अहिले हामी राजतन्त्रको अन्त्य गरेर गणतन्त्र संस्थागत गर्दैछौँ र सामन्तवादले आफ्नो नेतृत्व गुमाएको छ। र यो अवस्थामा अब हामी क्रान्तिकारी ढङ्गले रूपान्तरण गर्न सक्छौँ अर्थतन्त्रको। विगतमा त्यो सम्भव थिएन, सामान्य सुधारात्मक परिवर्तन मात्रै सम्भव थियो। त्यसैले तपाईँले त्यो विडम्बना देख्नुभएको।
नेपालमा 20% सङ्ख्यामा रहेको दलित समुदायले 20% उपस्थितिको सुनिश्चितता मागिराखेको अवस्थामा र राज्यले पनि 13% स्वीकारेको अवस्था छ। तर नेकपा माओवादीले संविधान सभाको निर्वाचनमा समेत 13% उम्मेदवारी दिन सक्नु भएन। अब तपाईँहरू नयाँ नेपालमा कसरी दलितहरूलाई 20% सहभागी गराउनुहुन्छ र यसका ठोस आधारहरू बुँदागत रूपमा प्रश्न पारिदिन म अनुरोध गर्दछु।
पहिलोचोटि जुन महान जनयुद्ध हामीले सञ्चालन गऱ्यौँ त्यसले नै दलितलाई सबभन्दा अगाडि ल्यायो र उहाँहरूको मुक्तिको जुन ढोका खुल्यो त्यसलाई कसैले पनि बिर्सन सक्दैन। र हामीले दलितहरूलाई विशेष अधिकारको व्यवस्था गरेका छौँ। त्यो भनेको इतिहासमा जुन उनीहरूले उत्पीडन भोग्नु पर्यो त्यसको क्षतिपूर्ति बापत थप अधिकार दिनुपर्छ भन्ने हो। त्यसले राज्यले दिने अधिकारभन्दा पनि बढी अधिकार दिन्छौँ भन्ने हाम्रो मान्यता छ। र अहिलेको चुनावको हकमा पनि देख्नुभयो भने तथ्याङ्क तपाईँले कसरी ल्याउनु भयो, हामीले सबै पार्टीभन्दा बढी दलित उम्मेदवार हामीले उठाएका छौँ। समानुपातिकमा त व्यवस्था गरेभन्दा माथि उठाएका छौँ भने फर्स्ट पास the post सिस्टममा पनि हामीले अरूभन्दा बढी उम्मेदवार उठाएका छौँ। र निर्वाचित उम्मेदवारी तपाईँले हेर्नु भने अहिलेसम्म आजका मितिसम्म 7 जना दलितले जितिसकेका छन् आज यति बेलासम्म, जबकि नेपाली इतिहासमा अहिलेसम्म यति दलित कहिले पनि निर्वाचित भएका थिए। मलाई लाग्छ खालि एकजना मात्रै दलित विगतमा निर्वाचित भएका थिए र हामीले यसबाट 7 जना दलित निर्वाचित गरेका छौँ। त्यसले किन के पुष्टि गर्छ भने माओवादी दलित मुक्तिको पक्षमा छ र त्यो कारण गरेर उसले छोड्छ।
राज्य अब सङ्घीय प्रणालीमा जाने प्राय निश्चित छ। 20% दलितहरूको हकमा कुरा गर्दाखेरि उनीहरूको छुट्टै भाषा, छुट्टै आफ्नो वेशभूषा पनि नभएको र डोमिनान्स एरिया पकड क्षेत्र पनि नभएको सन्दर्भमा उनीहरूलाई सङ्घीय प्रणालीले कसरी सम्बोधन गर्न सकिन्छ?
म सर्कसमा बेचिएको, म जस्तो धेरै बालबालिकाहरू सर्कसमा बेचिएको छ। अब बन्ने नयाँ सरकारले हामी जस्तो बालबालिकाहरूको संरक्षणको लागि कस्तो नीति अपनाउनुहुन्छ भन्ने आशा राख्दछु।
सबभन्दा पहिले उहाँ साथीले जुन सङ्घात्मक ढाँचामा दलितहरूको अवस्था के हुन्छ भन्ने प्रश्न राख्नुभयो, यसमा के प्रश्न पारौँ भने सङ्घीय ढाँचा भनेको जातीय र क्षेत्रीय उत्पीडनका विरुद्ध लागेकाहरूको निम्ति मुक्तिको एउटा कार्यक्रम हो। त्यसो भएको हुनाले दलितहरू भनेका सांस्कृतिक, आर्थिक, सामाजिक रूपले उत्पीडित समूह हो, त्यो छुट्टै जातीय या क्षेत्रीय समूह होइन। त्यसैले दलितहरूको छुट्टै भौगोलिक इलाका हुँदैन र उनीहरूलाई विभिन्न इलाकामा जो विभाजित भएर छरिएर बसेका छन् त्यसभित्र नै उनीहरूलाई राज्य सत्तामा सहभागी गराउने ढङ्गले विशेष अधिकार प्रदान गरिन्छ। राज्य सत्ताका सबै अङ्गमा उनीहरूलाई सहभागी गराइन्छ उनीहरूको जनसङ्ख्याको अनुपातको आधारमा। त्यसो भएको हुनाले उनीहरूको छुट्टै राज्य हुँदैन, यसमा प्रश्न हुन जरुरी छ। दोस्रो कुरो जहाँसम्म बहिनीले अगाडि सार्नुभयो, सर्कसमा बेचिएका बालबालिकाहरूको निम्ति के हुन्छ भन्ने कुरो, हामीले के चाहन्छौँ भने नेपालमा यो गरिबी बेरोजगारीको कारणले गर्दा थुप्रै युवा युवतीहरू बालबालिकाहरू विदेशमा लगेर बेचिने जुन अवस्था छ त्यसको अन्त्य गर्नुको निम्ति हामी देशमा तीव्र आर्थिक विकास गरेर सबैलाई रोजगारीको एउटा वातावरण सिर्जना गर्छौँ त कोही पनि बाध्यात्मक ढङ्गले विदेश जान नपरोस्, त्यो मुख्य हाम्रो कार्यक्रम हुन्छ। त्यसबाहेक तत्काल राहतको रूपमा जो बेचिएका छन् उनीहरूको उद्धार गरेर उनीहरूलाई चाहिँ पुनर्स्थापना गर्ने र राज्यले त्यसको निम्ति विशेष योजना बनाउने चाहिँ हामीले प्रतिज्ञा हामीले प्रतिबद्धता पत्रमा गरेका छौँ र त्यसलाई हामी कार्यान्वयन गर्छौँ।
कृषि उद्योगलाई देशको प्रमुख आर्थिक क्षेत्रको रूपमा विकास गरिनेछ भन्ने एजेन्डामा राख्नुभएको छ। यसको लागि कृषि जनशक्तिको पनि आवश्यक छ। यसको लागि आवश्यकता परिपूर्ति गर्न र त्यो जनशक्तिलाई इम्प्लोइड गर्न के कस्तो योजना बनाउनु हुनेछ?
संविधान सभाको परिणामले के बताएको छ कि नेपालमा मधेसवादी दलहरू पनि एउटा ठुलो शक्तिको रूपमा देखा परेको छ। यस्तो अवस्थामा यदि मधेसवादी दलहरूले नेकपा माओवादीको नेतृत्वमा निकट भविष्यमा बन्न गइरहेको सरकारमा यदि उनीहरू सहकार्य गर्न चाहन्छ भने नेकपा माओवादीले उनीहरूसँग सहकार्य गर्छ कि गर्दैन? मधेसवादी दलहरूले जुन एक मधेस एक प्रदेशको जुन नारा उठाएका छन्, मुद्दा उठाएका छन्, त्यस सम्बन्धी नेकपा माओवादीको के दृष्टिकोण हुनेछ, प्रश्न पारिदिनको लागि म अनुरोध गर्दछु।
सबभन्दा पहिले उहाँ बहिनीले जो कृषिको विकासको निम्ति र त्यसमा कृषि प्राविधिज्ञहरूको भूमिका के हुन्छ भन्ने जुन कुराहरू गर्नुभयो, बिल्कुल सही प्रश्न उठाउनुभयो। हामीलाई लाग्छ नयाँ नेपाल निर्माण गर्ने हो भने कृषि क्षेत्रको रूपान्तरण नै मुख्य आधार हुनुपर्छ भन्ने हामीलाई लाग्छ। 2/3 जनसङ्ख्या कृषिमा आधारित भएर कृषिको उत्पादनको स्वरूप एउटा सबसिस्टेन्स प्रकारको निर्वाहमुखी बनाएर त्यसको विकास हुँदैन। त्यसैले कृषिको औद्योगिकरण गरिनुपर्छ, व्यवसायीकरण गरिनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसको निम्ति आधुनिक कृषि लाई विकास गर्नुको निम्ति कृषि प्राविधिज्ञहरूको असाध्यै जरुरी हुन्छ र त्यस निम्ति कृषि विश्वविद्यालय, वन विश्वविद्यालय खोल्ने, प्राविधिकहरू तयार गर्ने र प्रत्येक कृषकहरू र गाउँ गाउँमा चाहिँ प्राविधिक पुर्याउने योजना हामीले चाहिँ बनाएका छौँ र आगामी दिनमा हामी त्यो कार्यान्वयन गर्छौँ। र जहाँसम्म मधेसको कुरा छ, हामी यो संविधान सभाले नयाँ संविधान निर्माण नगरेसम्मको निम्ति सबै राजनीतिक शक्तिहरूसँग सहकार्य गर्न हामी इच्छुक छौँ, त्यो आवश्यक ठान्छौँ। र खास गरी मधेसमा मधेसवादी दलहरू मुख्यतः फोरम र तराई मधेस लोकतान्त्रिक पार्टी जुन मुख्य शक्तिको रूपमा अगाडि आएका छन्, साथै सद्भावना पनि उनीहरूलाई साथमा लिएर हामी अगाडि बढ्न चाहन्छौँ। र तीमध्ये पनि अझ फोरम ठुलो शक्तिको रूपमा अगाडि आएको हुनाले र उहाँहरूमध्ये कतिपय साथीहरूसँग हामीले हिजो सहकार्य गरेको कारणले उहाँहरूसँग सहकार्य गरेर जान सक्छौँ भन्ने हामीलाई लाग्छ। जहाँसम्म उहाँहरूको एक मधेस एक प्रदेशको नाराको कुरा छ, त्यसबारे हाम्रो स्पष्ट धारणा के हो भने यो सम्बन्धित क्षेत्रका जनताले निर्धारण गर्ने कुरा हो। यदि सम्पूर्ण मधेसका सबै जनताले त्यो चाहन्छन् त्यसमा हाम्रो आपत्ति केही छैन। तर मधेसमा अथवा तराईमा यो मधेसी मात्रै नभएर जुन थारूहरू छन् अथवा चाहिँ कोचहरू छन्, राजवंशीहरू छन्, उनीहरूले आफूलाई मधेसी मान्दैनन्। त्यसो भएको हुनाले यो विषयमा चाहिँ थारू, मधेसी, राजवंशी उहाँहरू सबै बसेर एउटा सहमतिमा पुग्नुपर्छ। उहाँहरू जे सहमतिमा पुग्नुहुन्छ त्यो हामीलाई मान्ने हुन्छ। यो हाम्रो चाहिँ पार्टीको आधिकारिक धारणा हो।
बाबुरामजी, यो मधेसी जनअधिकार फोरमको कुरा गर्दाखेरि यहाँले सहकार्य गरेर जान सक्छौँ भन्नुभयो, तर तपाईँहरूले भन्नुहुन्थ्यो नि यो मधेसी जनअधिकार फोरम भनेर चाहिँ राजावादी, अतिवादी, हिन्दूवादीहरूले जन्माएको पार्टी हो भनेर। तपाईँहरूको निष्कर्ष त गलत रहेछ होइन?
होइन, यसो के हो भने त्यसभित्र किन राजनीतिक पार्टीभित्र विभिन्न खालको प्रवृत्ति हुन्छन् त्यहाँ, त्यसभित्र राजावादी पनि होलान्, छन्, थिए र त्यसमा अति हिन्दूवादीहरू पनि छन्। तर समग्र रूपमा जुन फोरम छ त्यसलाई जब जनताले एउटा जन आदेश दिएको छ भने हामीले त्यसको चाहिँ कदर गर्नुपर्छ र उनीहरूसँग एउटा राजनीतिक ढङ्गले संवाद गरेर एउटा सहमतिमा पुग्नुपर्छ भन्ने हाम्रो मान्यता हो। राजनीतिक विमति रहन सक्छ, उहाँहरूसँग चाहिँ हाम्रो वैचारिक प्रतिस्पर्धा रहन सक्छ, फेरि पनि सहकार्य गर्न आवश्यक छ भन्ने हाम्रो मान्यता हो।
तर गौर हत्याकाण्डमा पनि फोरमको हात देख्नु भएको थियो, तपाईँहरूको निष्कर्ष सरासर गलत साबित भएन।
बिल्कुल होइन, बिल्कुल होइन। त्यति बेला हाम्रो द्वन्द्व भएकै हो, उहाँहरू र हाम्रो बिचमा कटुता उत्पन्न भएकै हो, तर त्यसलाई हामीले संवादको ढङ्गले हल गरेर जानुपर्छ। त्यहाँ जसले अपराध गरेका छ अपराधीहरूको पत्ता लगाएर कारबाही गरिनुपर्छ, त्यो चाहिँ अडान हाम्रो कायमै छ। फेरि पनि राजनीतिक सहमति कायम गरेर जानु अहिले देशको जुन आवश्यकता छ त्यसलाई चाहिँ हामी सबैले इमान्दारितापूर्वक पालना गर्नुपर्छ भन्ने हामीलाई लाग्छ।
साझा सवाल। साझा सवाल।
यो खण्डको सुरुमै म यहाँहरूको ध्यान नेपालगञ्ज पुर्याउँछु। बाँके, जहाँबाट केही निर्वाचन क्षेत्रहरूमा मधेसी दलहरूले, मधेसवादी दलहरूले चुनाव जितेको छ। त्यहाँ हाम्रा संवाददाता नेत्र केसी केही मधेसी जनताहरूसँग हुनुहुन्छ।
धन्यवाद नारायणजी। अहिले म छु नेपालगञ्जको त्रिभुवन चोकमा, जसको नाम परिवर्तन गरेर शहीद कमल मधेसी चोक लेखिएको छ। यो मधेसी आन्दोलनको केन्द्रको रूपमा पनि चिनिने गर्दछ। यसपटकको निर्वाचनमा यस क्षेत्रबाट, जुन त्रिभुवन चोक रहन्छ, यस क्षेत्रबाट नेपाली कङ्ग्रेसका कार्यवाहक सभापति सुशील कोइरालालाई पराजित गर्दै मधेसी जनअधिकार फोरमका सर्वदेव ओझा अत्याधिक मतले विजयी भएका छन्। अहिले राष्ट्रिय राजनीतिको नेतृत्व गर्ने जिम्मा नेकपा माओवादीले पाएको छ। त्यस्तै क्षेत्रीय दलको रूपमा पनि केही दलहरू स्थापित भएका छन्। यी क्षेत्रीय दलहरू र राष्ट्रिय दलको रूपमा रहेको नेकपा माओवादी बीचको सम्बन्ध कस्तो रहने हो भन्ने विषयले चर्चा पाइरहेको छ। यस्तै प्रश्नको निराकरण माओवादीका वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईसँग गर्न मसँग केही मधेसी समुदायका मानिसहरू हुनुहुन्छ। म यो माइक्रोफोन उहाँहरूलाई दिन्छु।
म नेपालगञ्जबाट राजेन्द्र प्रसाद अग्रवाल बोल्दैछु। अहिलेको संविधान सभा निर्वाचनमा तपाईँको पार्टीले उल्लेखनीय सफलता हासिल गरेको छ र मधेसी दलहरूले पनि राम्रै सफलता हासिल गरेका छन्। पहिले मधेसी दलहरूसँग हेर्ने दृष्टिकोण तपाईँको फरक थियो, अहिले केही परिवर्तन भएछ कि छैन कृपया बताइदिनु पर्यो।
अहिले मधेसमा तीनवटा दल क्षेत्रीय पार्टीको रूपमा स्थापित भएका छन्। तपाईँले राष्ट्रिय राजनीतिको नेतृत्व गर्नुभएको छ, यस्ता क्षेत्रीय पार्टीलाई कसरी सँगसँगै लैजानुहुन्छ?
दुईवटा प्रश्न नेपालगञ्जबाट आए यहाँका लागि।
मधेसका जनताले जुन त्यहाँ आत्मनिर्णयको अधिकारसहित जातीय र क्षेत्रीय स्वशासनको माग गरेका छन् र त्यो मूल रूपमा हाम्रो पार्टीले नै उठाएको हो। त्यसर्थ हामी के गर्व गर्छौँ भने उहाँहरूका मूल मागहरू र हामीले उठाएका मूल मागहरूमा समानता छ। खालि पछिल्लो चरणमा केही असमझदारी निश्चित रूपमा बढेकै हो, त्यस कारणले गर्दा केही कटुता पनि भयो। तर अब बदलिएको परिस्थितिमा उहाँहरूका र हाम्रा माग एउटै भएको र दुवैले चाहिँ जनताको जनादेश प्राप्त गरेको कारणले अब हामी सहकार्य गरेर जानुपर्छ। मधेसवादी दलहरूसँग हामी सहकार्य गरेर जान्छौँ र यसमा हाम्रो कुनै पनि दुविधा छैन र हामी सबै मधेसवादी दलहरूलाई यसै कार्यक्रम मार्फत हामी आग्रह पनि गर्न चाहन्छौँ, तपाईँ हामी सबै मिलेर नयाँ नेपाल निर्माण गरौँ, जुन नयाँ नेपालमा मधेसी लगायत सम्पूर्ण जनजाति र उत्पीडित क्षेत्रहरूको आत्मनिर्णयको अधिकार र जातीय क्षेत्रीय स्वशासनको ग्यारेन्टी हुनेछ। त्यसको आधारमा हामी एक बनेर जान सक्छौँ, जानुपर्छ। यो हामी तपाईँहरूसँग विनम्र आग्रह छ।
भनेपछि तपाईँहरूले पनि एउटा जनमत प्राप्त गर्नुभयो। मधेसका ती दलहरू जोसँग तपाईँहरूको निकै ठुलो वैमनस्य थियो विगतमा, उहाँहरूले पनि एउटा जनमत प्राप्त गरेपछि पहिलाको र अहिलेको तपाईँहरूको मानसिकता ती दलहरूलाई हेर्ने परिवर्तन भएको हो भनेर बुझ्दा ठिक हुने भयो होइन त?
होइन, हामी सबैले जनताको जनादेश मान्नुपर्छ। जनताले चाहेको छ एउटा शान्त, समृद्ध, एकीकृत नेपाल बनोस्, सङ्घीय गणतान्त्रिक नेपाल बनोस्। त्यसो कदर गर्दै विगतमा हामीले जस्तोसुकै प्रतिस्पर्धात्मक राजनीति गरेको भए पनि, जस्तोसुकै कटुता भएको भए पनि त्यसलाई बिर्सिएर सहकार्य गरेर जानुपर्छ। यो नै अहिलेको आवश्यकता हो, त्यसमा हामी प्रतिबद्ध छौँ।
यसमा तपाईँहरूले एउटा प्रतिबद्धता त रह्यो, तर तराईमा के देखिया छ भने नि, आपराधिक समूहमा संलग्न भएर भनेको प्रहरीले खोजिराखेको मोस्ट वान्टेड व्यक्ति पनि चुनिएको छ। के भन्नुहुन्छ यस्तोलाई?
उहाँको अपराध अब कानुनद्वारा साबित हुनु पर्यो र कानुनले साबित नभएसम्मको निम्ति अब अभियुक्त हुन्छ, त्यो अपराधी हुँदैन। आम प्रचलित मान्यता त्यही हो। त्यसै भएको हुनाले कानुनले नै उहाँले साबित गर्यो र अपराधी साबित भयो भने त त्यही अनुसार दण्ड हुन्छ, तर साबित भएन भने आरोपित मात्रै हुनुहुन्छ र त्यसलाई चाहिँ हामीले सोही अनुसार व्यवहार गर्नुपर्ने हुन्छ।
बाबुरामजी, यो आत्मनिर्णयको अधिकारको कुरा गर्दाखेरि तपाईँले भन्नुभयो उत्पीडित शोषितहरूको लागि चाहिँ आत्मनिर्णयको अधिकारको पक्षमा तपाईँहरू हुनुहुन्छ, होइन?
हो, उत्पीडित जाति र क्षेत्रको आत्मनिर्णयको अधिकार र स्वशासनको पक्षमा हामी छौँ।
त्यस्तो खालको आत्मनिर्णयको अधिकारको नीति तपाईँ नेपालमा मात्रै लागू हुनुपर्छ भन्नुहुन्छ कि संसारका कुनै पनि देशमा त्यस्तो खालको नीतिको लागू हुनुपर्छ भन्नुहुन्छ?
होइन, उत्पीडित जाति र क्षेत्रहरू सबैलाई सिद्धान्तत आत्मनिर्णयको अधिकार हुनुपर्छ र त्यो ठोस कार्यक्रम के हुने, उनले छुट्टै राज्य बनाउने कि सम्बन्धित राज्यभित्रै स्वशासन कायम गर्ने भन्ने कुरा सम्बन्धित अवस्थाको चाहिँ मूल्याङ्कन गरेर गरिने कुरा हो र सैद्धान्तिक रूपमा सम्पूर्ण उत्पीडित जाति र क्षेत्रहरूले आत्मनिर्णयको अधिकार पाउनुपर्छ, यो हाम्रो मान्यता हो।
ए ओके, सैद्धान्तिक रूपमा भन्दाखेरि त्यसो भए हाम्रो दुईटा छिमेकी देशहरू छन्, भारत र चीन। भारतमा काश्मीरमा त्यही खालको आत्मनिर्णयको अधिकारको माग उठिरहेछ।
नर्थ इस्टमा त्यस्तै खालको माग उठिरहेछ र तपाईँहरूले जस्तै सशस्त्र सङ्घर्ष गरिरहेछन्, त्यहाँ पनि आत्मनिर्णयको अधिकारको समर्थन गर्नुहुन्छ?
होइन, आत्मनिर्णयको अधिकार भनेको त आफ्नो भाग्यको फैसला आफै गर्ने हो र यो चाहिँ आम लोकतान्त्रिक अधिकारको कुरा हो र सैद्धान्तिक रूपमा त्यो कसैले विरोध गर्न सक्दैन। तर ठोस कार्यक्रम के हुने, छुट्टै राज्य बनाउने कि सम्बन्धित राज्यभित्रै स्वशासन गर्ने भन्ने कुरा फरक कुरा हो। त्यसो भएको हुनाले आत्मनिर्णयको अधिकार त सबैले पाउनुपर्छ, यसमा दुविधा हुनै सक्दैन।
म काठमाडौँ जिल्ला फुटुङ गाविस वार्ड नम्बर 6 मा बस्छु। मेरो नाम लक्ष्मण थापा हो। माओवादीको मूल नारा भनेकै राजालाई दरबारबाट हटाउने योजना थियो। त्यो कसरी हटाउनुहुन्छ यसको चाहिँ तपाईँहरूले हटाएपछि राजा नारायण हिटी छोडेर लुरुक्क त्यसै जालान् कि चुप लाएर बस्लान् कि राजावादीहरूले पनि केही हैसियत राख्छन् होला? र राजालाई कुन हैसियतमा राखिन्छ भने कुन हैसियतमा राखिन्छ र राखिँदैन भने कुन तरिकाले राजा हटाइन्छ?
संविधान सभाको पहिलो बैठकबाट गणतन्त्र कार्यान्वयन हुन्छ। त्यो भनेको राजतन्त्रको अन्त्य हुन्छ र राजा ज्ञानेन्द्रले अब आफ्नो निवास परिवर्तन गरेर नारायणी छोडेर उहाँ एउटा सामान्य नागरिकको रूपमा आफ्नो निर्मल निवास अब अन्यत्र कहीँ सर्नुपर्छ। यही नै अहिलेको जनताको जनादेश हो, त्यसलाई कार्यान्वयन गरिन्छ र उहाँले यसमा सहयोग गर्नुहुन्छ भन्ने हाम्रो आग्रह छ। हामी राजा ज्ञानेन्द्रलाई पनि के आग्रह गर्न चाहन्छौँ भने जनताको जनादेशको शिरोधार्य गर्दै उहाँले सम्मानपूर्वक त्यसो पालना गर्नुपर्छ र उहाँलाई एउटा सामान्य नागरिकको रूपमा, कानुन मान्ने नागरिकको रूपमा सम्मानपूर्वक बाँच्ने वातावरण, सम्मानपूर्ण बस्ने वातावरण चाहिँ हामी सुरक्षित गर्छौँ। त्यो ग्यारेन्टी पनि हामी गर्न चाहन्छौँ।
संविधान सभा चुनाव बैठक अगाडि नै।
संविधान सभाको पहिलो बैठकले त्यो कार्यान्वयन गर्छ।
त्यसमा त्यो नारायण हिटीमा अब को हुन्छ त ज्ञानेन्द्रभन्दा?
त्यसबारे त हामी सबैले निर्णय गर्नुपर्छ। मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भने नारायणहिटीलाई एउटा ऐतिहासिक म्युजियममा परिणत गर्नुपर्छ र त्यहाँ सम्पूर्ण नेपालीहरूले गएर इतिहासको अवलोकन गर्न पाउनुपर्छ। त्यो नै सबभन्दा राम्रो विकल्प हुनसक्छ भन्ने मलाई लाग्छ।
यदि राजाले छोडेनन् भने
उहाँले छोड्नुहुन्छ, छोड्नुपर्छ, किनकि सबैले
के हुन्छ, के गर्नुहुन्छ तपाईँहरू?
कानुनको पालना गर्नुपर्छ र कानुनको पालना गर्नु भएन भने कानुनअनुसार उहाँलाई कारवाही हुन्छ।
तपाईँहरूको प्रश्न के छन्?
जनयुद्धकालमा चाहिँ धेरै महिलाहरू विस्थापित भएका छन्। अब तिनीहरू महिलाहरूको चाहिँ समग्र विकास, हक हित अधिकारको लागि चाहिँ अबको माओवादी सरकारले कस्तो भावीगत रणनीति लिनेछ त? अलिक प्रश्न पारिदिनुहुन्छ कि?
जनयुद्धकालमा अरू सबै समुदायको अतिरिक्त महिलाहरूले विशेष दुःख कष्ट बेहोर्नु परेको छ, विस्थापित हुनु परेको छ, कतिपयले आफ्ना आफन्त गुमाउनु परेको छ। यो अवस्थामा महिलाहरूले तत्कालै राज्यबाट राहत पाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यस अलावा दीर्घकालीन ढङ्गले महिलाहरूको चाहिँ पुनर्स्थापना, रोजगारी र आर्थिक सामाजिक उत्थानको निम्ति विशेष कार्यक्रम ल्याउनुपर्छ भन्ने हाम्रो धारणा छ। र नयाँ सरकार बन्ने बित्तिकै हामीले विगतको शान्ति सम्झौता अनुरूप जुन राहत हामीले प्रदान गर्ने भनेका छौँ विस्थापितहरूलाई, शहीद परिवारहरूलाई, बेपत्ता परिवारहरूलाई, त्यसलाई हामी कार्यान्वयन गर्छौँ र त्यसबाहेक अरू कार्यक्रम चाहिँ हामी क्रमशः लागू गर्दै जान्छौँ।
अहिले 51% महिलामध्ये जम्मा 10% महिलाहरूको मात्रै भूमिमाथिको स्वामित्व रहेको छ र यसकै कारणले, प्रमुख कारण यसले गर्दाखेरि खाद्य सुरक्षा उनीहरूको चाहिँ ग्यारेन्टी छैन, सुनिश्चित छैन। र यहाँहरूको घोषणा पत्रलाई हेर्दा महिलाहरूको भूमिमाथिको स्वामित्वलाई बढाउनलाई महिला र पुरुषको नाम राख्ने भन्ने कुरालाई सम्बोधन गरिएको छ। तर यो कुराले मात्रै महिलाको खाद्य सुरक्षालाई सुनिश्चित गर्न सक्दैन भन्ने हामीलाई लाग्छ। अहिलेको तथ्याङ्कलाई हेर्दा पनि 78% महिलाहरू चाहिँ कुपोषित देखिएका छन् भने महिलाहरूको खाद्य सुरक्षालाई सुनिश्चित गर्न यहाँहरूको भावी रणनीति चाहिँ कस्तो हुनेछ?
यसमा हाम्रो स्पष्ट भनाइ के हो भने महिलाहरूले जबसम्म सम्पत्तिमाथि समान अधिकार प्राप्त गर्दैनन् त्यति बेलासम्म उनीहरूको महिला मुक्ति हुँदैन। त्यसैले जनयुद्धकालमा पनि हामीले महिला मुक्तिको आधार पैतृक सम्पत्तिमाथि समान अधिकार भन्ने मुख्य नारा हामीले बनाएका थियौँ र त्यसलाई अहिले पनि कार्यान्वयन गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। घोषणापत्रमा महिलाले सम्पत्तिमाथिको समान अधिकार प्राप्त गर्नुपर्छ भन्ने कुरालाई सुस्पष्ट ढङ्गले हामीले लेखेका छौँ।
एउटा प्रश्न छ भ्रष्टाचारकै विषयलाई लिएर, यो प्रश्न हामीले रेकर्ड गरेर ल्याएका हौँ यहाँका लागि।
मेरो नाम खेमराज घिमिरे हो। म झापा क्षेत्र नम्बर 6 को स्थायी बासिन्दा हुँ। हरेक कुरामा यहाँ भ्रष्टाचार छ। हरेक कुरामा, साधारण किराना पसलमादेखि लिएर जतासुकै हरेक क्षेत्रमा तल्लो तहदेखि माथिसम्म भ्रष्टाचारै भ्रष्टाचार व्याप्त छ। अब यसलाई निर्मूल गर्न अथवा यसको समाधानका लागि माओवादीले के पहल चाल्न सक्छ?
एउटा कुरा त जुन ठुला भ्रष्टाचारीहरू छन्, राज्य सत्ताको दुरुपयोग गरेर भ्रष्टाचार गर्ने अरबौँ सम्पत्ति कमाउनेहरू, तिनीहरूलाई सख्त कारवाही गरिनुपर्छ र गैर कानुनी तरिकाले आर्जन गरेको सम्पत्ति जफत गरेर राष्ट्रियकरण गरिनुपर्छ।
र त्यो भ्रष्टाचार निवारणको काम माथिबाट सुरु गरिनुपर्छ भन्ने हाम्रो मान्यता छ र त्यसको निम्ति हामी एउटा मेकानिजम बनाएर अगाडि बढाउँछौँ। र दोस्रो कुरा भनेको साना कर्मचारीहरूले समेत भ्रष्टाचारमा मुछिनुपर्ने बाध्यात्मक परिस्थिति भनेको उनीहरूको तलब असाध्यै थोरै छ। जब तलबले खान लाउनै पुग्दैन र चाहिँ भने मान्छेले फेरि बाध्यात्मक ढङ्गले पनि भ्रष्टाचार गर्छ। त्यसको निम्ति कर्मचारीहरूको तलब चाहिँ उनीहरूले खान लाउन पुग्ने गरी, परिवार पाल्न पुग्ने गरी तलब बढाइनुपर्छ र त्यसले पनि भ्रष्टाचार रोक्ने वातावरण बनाउँछ भन्ने हामीलाई लाग्छ।
तपाईँहरूले आदर्श मानेको माओसेतुङको देश चिनमा त भ्रष्टाचारका दोषीहरूलाई फाँसी दिइया छ, मन्त्रीहरूलाई वर्षसम्मको जेल सजाय ठोकिया छ। त्यहाँ त भ्रष्टाचार सिद्धिया छैन, यहाँ तपाईँ भ्रष्टाचार सिद्ध्याउने कुरा गर्नुहुन्छ, कसरी पत्याउनु?
हो त, होइन, भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिने कारवाही गर्ने त राम्रो काम पो हो त। त्यसो भने त्यसलाई अन्यथा भन्नु त भएन। तर त्यो यदि नगरिएको भए, भ्रष्टाचारीलाई बढावा दिएको भए, दण्डित नगरिएको भए प्रश्न उठ्थ्यो। तर भ्रष्टाचारीलाई दण्डित गर्ने कुरा त स्वागतयोग्य कुरा हो, त्यसलाई चाहिँ हामीले अन्यथा मान्नुपर्ने कारण छैन।
होइन, मेरो त्यत्रो सख्त कारवाही गर्दाखेरि त भ्रष्टाचार त्यहाँ नियन्त्रण भएको छैन भनेदेखि यहाँ चाहिँ भ्रष्टाचार नियन्त्रण गर्छु भनेर तपाईँले भनेको कुरामा कसरी पत्याउने?
होइन, नियन्त्रण गर्नकै निम्ति तपाईँले कारवाही गर्नुभएको छ नि त। त्यसै भएको हुनाले पूर्ण निर्मूल त सायद नहोला, किन पूर्णै र असाध्यै विकसित समाज सबैलाई भने जति पुग्ने अवस्था नआएसम्म त त्यो अभावको कारणले गर्दाखेरि पनि मान्छेले अलिक हेराफेरी गर्नेतिर जान्छ र त्यो त समाज विकासको सापेक्षता नै भर गर्छ। तर हामीले भ्रष्टाचार निर्मूल गर्नको निम्ति, रोक्नको निम्ति कदम चाल्ने स्वागतयोग्य कुरा हो र त्यसर्थ हामीले गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
यहाँ पनि फाँसी दिने कानुन ल्याउनुहुन्छ क्या?
अब फाँसी दिनैतिर त अहिले कुराकानी नगरौँ, तैपनि सख्त दण्ड यसरी दिनुपर्छ कि ताकि कसैले पनि भ्रष्टाचार गर्ने चाहिँ दुस्साहस चाहिँ नगरोस्, त्यस्तो प्रकारको कानुन चाहिँ बनाइनुपर्छ र कार्यान्वयन गरिनुपर्छ।
साझा सवाल।
यो खण्डको सुरुमा एउटा प्रश्न,
सिन्धुपाल्चोक टेकनपुर, वार्ड नम्बर 5। मेरो नाम चेतबहादुर कुर्कुटी। मैले चाहिँ दुःख भोगेको छु होइन, 17-18 वर्ष भइसक्यो यहाँ आएर काम गरेको। अनि अब यो काम गर्दा पनि मैले खानालाई एक छाक खानालाई मात्रै अरू केही गर्न सकेको छैन, आम्दानी छैन, थोर थोरै मात्र हो। त्यो भएको कारणले गर्दा हामी दुखितमा परेका छौँ। अब नयाँ नेपाल ल्याउनेहरूले हामीलाई शान्ति र सुख दिन्छ कि दिँदैन, कसरी हामीलाई माथि उठाउने रूप राख्नुहुन्छ त?
किनकि यो हाम्रो अहिलेसम्मको क्रान्ति अथवा राजनीतिक परिवर्तनको मुख्य लक्ष्य भनेकै आर्थिक विकास र समृद्धि र समानता हो। त्यसो भएको हुनाले अब यो राजनीतिक क्रान्ति पुरा हुने बित्तिकै हाम्रो सम्पूर्ण ध्यान, सम्पूर्ण शक्ति आर्थिक क्रान्तिमा केन्द्रित हुन्छ र त्यसको मुख्य आधार भनेको सबै जनतालाई रोजगारी प्रदान गर्ने। जबसम्म सबैले रोजगारी प्राप्त गर्दैनन्, उत्पादनमूलक ढङ्गले रोजगारी प्राप्त नभएसम्म देशको विकास हुँदैन। त्यसैले हामीले नयाँ संविधानमा शिक्षा, स्वास्थ्य, खाद्य सम्प्रभुता र रोजगारीलाई जनताको आधारभूत आवश्यकता हुनुपर्छ हामीले भनेका छौँ र त्यस निम्ति रोजगार ब्युरो हामीले खोलेर जो बेरोजगारहरू छन् तिनको तथ्याङ्क हामी सङ्कलन गर्छौँ र सबैलाई रोजगारी दिने ढङ्गले आर्थिक नीति ल्याउँछौँ र रोजगारी दिन सम्भव नभएसम्मको निम्ति उनीहरूलाई तत्कालीन राहत स्वरूप हामीले बेरोजगार भत्ता दिन्छौँ। यो हाम्रो प्रतिबद्धता छ र यसलाई हामी कार्यान्वयन गर्छौँ। र जहाँसम्म यहाँ मित्रले काम गर्दा पनि बडो दुःखको अवस्था, काम गर्न नपाउने अवस्था जुन भन्नुभएको छ, त्यसको निम्ति गरिबीको रेखामुनि रहेकाहरूको निम्ति चाहिँ हामीले तत्कालै विशेष व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता छ। बढ्दो महँगी आदिको कारणले गर्दा वस्तुहरू चाहिँ किन्न नसक्ने जुन अवस्था छ र यो आय स्रोत अथवा न्यूनतम आय भएकाहरूको निम्ति चाहिँ हामीले छुट्टै पसलहरू चाहिँ हामीले खोलेर उनीहरूलाई चाहिँ सस्तो मूल्यमा चाहिँ वस्तुहरू चाहिँ प्रदान गर्ने त्यस्तो एउटा नेटवर्क नै हामी बनाउनुपर्छ र ताकि गरिबहरूले, सुकुम्बासीहरूले, मजदुरहरूले चाहिँ आफ्नो चाहिँ जीवनयापन ठिक ढङ्गले गर्न सकुन् भन्ने चाहिँ हाम्रो नीति छ र त्यसलाई हामी क्रमशः कार्यान्वयन गर्दै हामी जानेछौँ।
यो 10 वर्षमा प्रति व्यक्ति आय चाहिँ $3000 पुर्याउने छ नि, त्यो यथावत छ कि?
बिल्कुल बिल्कुल। हामीले के भनेका छौँ भने यदि नेपालको विकास गर्ने हो भने हामीले 10 वर्षमा नेपाललाई चाहिँ एउटा मध्यम स्तरको विकासको अवस्थामा पुर्याउनुपर्छ, 20 वर्षमा एउटा विकसित स्तरमा पुर्याउनुपर्छ र 40 वर्षमा उच्च विकसित स्तरमा पुर्याउनुपर्छ भन्ने हाम्रो मान्यता छ। र त्यो मध्यम स्तर भनेको चाहिँ अहिलेको 300 प्रति व्यक्ति, $300 प्रति व्यक्ति जुन आय छ त्यसलाई बढाएर कमसेकम 3000 प्रति व्यक्ति बनाउनुपर्छ भन्ने हाम्रो भनाइ हो र त्यो बनाउन सकिन्छ।
त्यो 3000 प्रति व्यक्ति आय हुने त्यो पुर्याउनलाई त 27% वृद्धि दर चाहिन्छ, त्यो सम्भव छ?
देशको विद्यमान बिल्कुल, अब यो असम्भव भन्ने कुरा केही पनि हुँदैन। हाम्रो इच्छा शक्ति भयो, देशको साधन स्रोतको सही परिचालन भयो भने त्यो सम्भव छ। त्यसको निम्ति हामीले जल, जमिन, जङ्गल, जडीबुटी र जनशक्ति यी पाँचवटा जगको ठिक सदुपयोग गर्न सकियो भने हामीले चाहिँ आर्थिक विकास गर्न सकिन्छ हामीले भनेका छौँ र त्यो सम्भव छ भन्ने हामीलाई लाग्छ।
संसारको इतिहासमा कतै त्यस्तो उदाहरण छ जहाँ कुनै देशले यति छोटो अवधिमा 27% को आर्थिक वृद्धि हासिल गरे होस्?
त बिल्कुल बिल्कुल छ। तपाईँले सोभियत युनियन जुन रुसी क्रान्ति भयो त्यसपछिको अवधि तपाईँले हेर्नुभयो भने त्यहाँ 30 वर्षमा जुन खालको आर्थिक वृद्धि भयो त्यो मलाई चाहिँ 27 मात्रै होइन, कोही वर्ष त 50% डबल 100%सम्म पनि विकास भएको छ। फेरि क्रान्तिको कालको विकास दर भनेको सामान्य अवस्थाको भन्दा फरक हुन्छ। त्यसो भएको हुनाले हामीले यो सर्प चाहिँ घिस्रने विकासको नीति होइन, भ्यागुतो चाहिँ उफ्रने गुणात्मक छलाङ हान्ने विकास नीति लिनुपर्छ भनेर हामीले भनेका हौँ र त्यो सम्भव छ।
एउटा अर्थशास्त्रीहरूले के भनेका छन् भने नि यो 25-27% को वृद्धि चाहिँ माओवादीले हासिल गर्यो भनेदेखि यो प्रस्ताव ल्याउने मान्छेलाई चाहिँ तुरुन्त नोबेल पुरस्कार दिए भइहाल्छ भन्नुभएको छ। भने तपाईँले नोबेल पुरस्कार पाउने हुनुभयो पक्का।
त्यो नोबेल पुरस्कार दिने नदिने बेग्लै कुरा हो, किन त्यसले कस्तालाई दिन्छ नोबेल पुरस्कार हामी देखिसकेका छौँ। जुन देशले त्यत्रो ठुलो विकास गरे, ठुल्ठुला वैज्ञानिकहरू भए, ती देशकाले नोबेल पुरस्कार पाएनन्, तर आफूलाई मनपर्ने देशकाले मात्रै नोबेल पुरस्कार पाए, त्यतापट्टि नजाउँ। तर हामीले के लाग्छ भने नोबेल पुरस्कार पाए पनि नपाए पनि त्यो आर्थिक वृद्धि सम्भव छ र ल्याउनुपर्छ। त्यसको निम्ति एउटै आवश्यकता भनेको नेपाली जनता एक ढिक्का हुनुपर्छ र राजनीतिक क्रान्ति सिद्धिएपछि हाम्रो सम्पूर्ण शक्ति आर्थिक क्रान्तिमा केन्द्रित हुनुपर्छ।
म तपाईँहरूलाई सोध्न चाहन्छु, माओवादी नेता डाक्टर भट्टराईले भने जस्तो त्यति ठुलो छलाङ मार्ने खालको आर्थिक वृद्धि हुन्छ होला कि हुँदैन होला? सम्भव छ कि छैन? हात उठाउनुहोस् त, सम्भव छ जस्तो लाग्नेलाई, छैन जस्तो लाग्नेलाई? धेरैलाई सम्भव छ भन्ने यहाँ देखिन्छ। यो सानो हलमा रहेको लगभग 80 जना सहभागी मध्ये तपाईँ आफ्नो विचार राख्नुहोस्, कसरी सम्भव हुन्छ अथवा कसरी सम्भव छैन होला?
हामीसँग रिसोर्सहरू त टन्नै छन्, त्यसको मात्र यथेष्ट परिचालन हुन नसकेको अवस्था हो अहिलेसम्म। र त्यही नातावाद कृपावादको कारणले गर्दाखेरि जोसँग क्षमतावान व्यक्ति पछाडि पर्ने र क्षमता नभएका व्यक्तिहरू मात्र माथि जाने कारणले अहिलेसम्म यो भोगिरहेका हौँ। तर सम्पूर्ण ब्युरोक्रेसी सिस्टममा वा कुनै एउटा परिवर्तन ल्याइयो भनेदेखि अवश्य पनि त्यो आर्थिक स्रोतलाई परिचालन गरेर त्यो आर्थिक वृद्धि सम्भव छ भन्ने मलाई लाग्छ।
सम्भव छैन भनेर पनि कसैले हात उठाउनु भएको थियो।
मलाई चाहिँ यसको सम्भव छैन जस्तो लाग्छ, किनभने विभिन्न राजनीतिक व्यक्तिहरूले अहिलेसम्म काठमाडौँलाई मध्यनजर गरेर मात्रै विभिन्न कुराहरू ल्याउनु भएको भएर हामी गाउँमा एकदम भौगोलिक स्थितिमा जाने, ग्रामीण भेगमा जाने हो भने मलाई लाग्छ असाध्यै सम्भव छैन। त्यो स्थितिमा जाँदा त्यहाँको महिलाको स्थिति, बच्चाको स्थिति र ग्रामीण भेगमा गरिबको अवस्था हेर्दाखेरि चाहिँ यो सम्भव छैन जस्तो लाग्छ मलाई।
यो हाम्रो परम्परागत ढङ्गले मात्रै सोचियो भने त सम्भव हुँदैन, तर यो क्रान्तिकारी परिवर्तनपछि हाम्रो चेतना पनि क्रान्तिकारी ढङ्गले विकसित हुनुपर्छ र राजनीतिक क्रान्तिपछिको आर्थिक क्रान्तिको दर चाहिँ नितान्त नयाँ हुन्छ भन्ने कुरा पनि ख्याल राख्नुपर्छ। जस्तै युरोपको विकास तपाईँले हेर्नुभयो भने फ्रान्सेली क्रान्तिपछि जुन नेपोलियनको जुन युद्ध भयो त्यसको लगत्तै पछिको आर्थिक विकास तपाईँ हेर्नुभयो भने विश्वलाई चकित पार्ने खालको छ। र 20-25 वर्ष 50 वर्षमा सयौँ वर्षमा नभएका परिवर्तन त्यहाँ भयो। रुसमा त्यस्तै भयो, चिनमा त्यस्तै भयो, अमेरिकामा त्यस्तै भयो र अहिले हामीले पनि त्यस्तै परिवर्तन सँगाएर हामी छौँ र त्यो सम्भव छ भन्ने कुरालाई हामी ख्याल राख्नुपर्छ।
अर्थतन्त्रकै विषयलाई लिएर एउटा प्रश्न यहाँका लागि हामीसँग छ।
तपाईँहरूको नेपाल कम्युनिस्ट पार्टी माओवादी आयो भने, कम्युनिस्ट तन्त्र देशमा आयो भने र विदेशी शक्तिहरूले जुन चाहिँ नि दिने सहयोगहरू पनि बन्द हुने स्थिति छ अरे, यता कता यस्तो कुराहरू पनि सुनिँदै आएका छन्। चुनाव पछिको परिणाम सेयर लगानीमा हेर्नु पर्दाखेरि सेयर लगानीमा एकदम गिर्दो छ र यो समस्या आइसक्यो र भोलि लगानी पनि कतै कम हुँदै जाने हो या यहाँबाट पुँजीपति पलायन हुने हो कि, यो स्थिति पनि त छ, हुनसक्छ। र हामीले चाहिँ नि यस्तो तत्त्व, यस्तो पुँजीपतिहरूलाई र यहाँ भएका स्रोतहरूलाई लगानी गर्ने वातावरण कसरी गरिने हो स्पष्ट धारणासहित जनताको अगाडि आओस्।
लगानी गर्ने वातावरण कसरी गर्ने?
एउटा कुरा यहाँले के ख्याल गर्नु पऱ्यो भने जुन यो हल्ला पिटाइएको छ माओवादी सत्तामा आएपछि विदेशीले सहयोग गर्दैन भन्ने कुरा त्यो सही होइन। बरु यथार्थ के हो भने विदेशी राजदूतहरूसँग, कूटनीति नियोगका प्रमुखहरूसँग, दातृ संस्थाहरूसँग गत एक हप्ताभित्र जुन हामीले अन्तर्क्रिया अथवा 3-4 दिनभित्र जुन अन्तर्क्रिया गरेका छौँ, उहाँहरू नेकपा माओवादीको सरकारलाई सहयोग गर्न पुरै प्रतिबद्ध हुनुहुन्छ र कसैले पनि आर्थिक कटौती गर्ने होइन। अब माओवादी आएपछि शान्ति र स्थायित्व कायम रहन्छ र लगानीको वातावरण बन्छ र हामी सहयोग चाहिँ जारी राख्ने मात्रै होइन वृद्धि गर्छौँ भन्ने कुरा उहाँले व्यक्त गरिसक्नु भएको छ। त्यसैले यसबारेमा कुनै पनि शङ्का नपाल्न म आग्रह गर्छु। जहाँसम्म सेयर बजार घट्यो भन्ने कुरा छ त्यो पनि सही होइन। यस्तो चुनावको बेलामा जुनसुकै देशमा पनि थोरै उतार चढाव हुने गर्छ। जति उतार चढाव भएको छ त्यो अस्वाभाविक होइन, यसलाई बिल्कुल स्वाभाविक मान्नुपर्छ।
बाबुरामजी, यो विदेशी सहयोगको कुरा गर्दाखेरि नि यो चुनावको बेला तपाईँहरूको अध्यक्षले के भन्नुभएको थियो भनेदेखि यो चुनावमा माओवादी जित्दैछ, भारत र अमेरिका चाहिँ हार्दैछन्। अब भारत र अमेरिकालाई तपाईँहरूले हराइदिनु भयो, अब चाहिँ तपाईँहरूले भारतलाई विस्तारवादी पनि नभन्ने अरे, अमेरिकालाई साम्राज्यवादी पनि नभन्ने अरे भनेपछि मजाले जनतालाई झुक्याइदिनु भएको छ है।
होइन, कसैले कसैले झुक्क्याउने कुरा होइन। राजनीतिक आफ्नो आस्था रहन्छन्, एउटा बहुदलीय प्रतिस्पर्धात्मक राजनीति आफ्नो विचार राख्न पाइन्छ, तर त्यो के हो भने असहमतिभित्र पनि सहमति खोज्ने त्यो नै लोकतन्त्र हो। आफ्नो वैचारिक भिन्नता कायम राख्ने तर न्यूनतम कुराहरूमा सहमति खोज्ने, यसलाई नै एउटा लोकतान्त्रिक विधि भनिन्छ। अन्तर्राष्ट्रिय सम्बन्धमा पनि त्यही लागू हुन्छ। भारत र अमेरिका लगायतका देशका सरकारसँग हाम्रो विमति हुँदा हुँदै पनि उनीहरूसँग हामी राज्य स्तरको सम्बन्ध हामी कायम राख्छौँ, कूटनीतिक सम्बन्ध कायम राख्छौँ र हामीले आगामी दिनमा त्यसलाई अझै सुदृढ बनाएर लान सक्छौँ भन्ने हामीलाई विश्वास छ। हामीले कसैलाई ढाँटेका छैनौँ र ढाँट्ने कुरा पनि होइन।
उनले भारत र अमेरिकालाई फकाउने अभियानमा चाहिँ लागि छोड्नुभयो।
फकाउने नफकाउने कुरा होइन, यो त सिधा सिधा जे हो तथ्य कुरा राख्ने कुरा हो। हाम्रो असमानता यहाँनिर छन्, फरक यहाँनिर छन् भन्ने कुरा पनि हामी राख्छौँ, साथसाथै हामी सहकार्य गरेर जानुपर्छ पनि भन्छौँ र त्यही नै एउटा कूटनीतिक परम्परा हो र त्यो एउटा कूटनीतिक तरिका पनि हो भन्ने हामीलाई लाग्छ।
त्यो सहकार्य गर्ने त भन्नुभयो, पहिला यहाँहरूले भन्नुहुन्थ्यो भारत चाहिँ विस्तारवादी हो, क्षेत्रीय विस्तारवाद बोक्छ, अमेरिका साम्राज्यवादीको नाइकी हो भन्नुहुन्थ्यो। अहिले पनि त्यही नै हो तपाईँहरूको विश्लेषणमा?
होइन, वैचारिक रूपमा हाम्रा मतभिन्नता कायम छन् भन्ने कुरा हामीले कहिले लुकाएकै छैनौँ। हिजो पनि हामीले भन्यौँ र अहिले पनि हामी भन्छौँ, भोलि पनि भन्छौँ। तर त्यसको बावजुद त्यो मतभिन्नताभित्र पनि सहमति खोज्नुपर्छ र कूटनीतिक सम्बन्ध कायम गरेर जानुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यो सम्भव छ र हामी गरेर हामी देखाउँछौँ भन्ने हामी तपाईँलाई विश्वास दिलाउन चाहन्छौँ।
फेरि एकपटक म तपाईँहरूसम्म आइपुग्छु।
सबैभन्दा मुख्य कुरा भनेको अर्थतन्त्र र आर्थिक क्रान्ति गरेर गर्छौँ पनि भनिसक्नु भएको छ र तेस्रो एजेन्डा भनेको पनि आर्थिक क्रान्ति नै भन्नुभयो। तर अहिलेसम्म जति भ्रष्टाचार भएको छ त्योभन्दा बढी चाहिँ राजस्व चुहावट भएको छ। त्यो राजस्व चुहावटलाई नियन्त्रण गर्ने माओवादीको आर्थिक संयन्त्र भनौँ अथवा अर्थनीति चाहिँ कस्तो रहन्छ?
यो राजस्व चुहावट पनि भ्रष्टाचारकै एउटा अङ्ग हो। यो किन भइरहेको छ भनेदेखि धेरै जसो त कर्मचारी तन्त्रभित्र जुन भ्रष्टाचार छ उसले के गर्छ, राजस्व उठाउनुभन्दा पनि थोरै चाहिँ कमिसन खाएर चाहिँ त्यो घुस खाएर उसले आफै उठाउँदैन र व्यापारीहरू उद्योगहरू पनि त्यसमा अभ्यस्त भइसकेका छन्। त्यसैले गर्दा हामी के भन्न चाहिरहेका छौँ भने हामी उद्यमी व्यवसायीहरूलाई तपाईँले कर तिर्नुहोस्, आफ्नो राजस्व तिर्नुहोस्, तर भ्रष्टाचारको निम्ति घुस नदिनुहोस् भनेर हामीले हिजो पनि हाम्रो अध्यक्षले उद्यमी व्यापारीसँग त्यो आह्वान गर्नुभयो र भोलि पनि हामी त्यही गर्छौँ। कडाइपूर्वक हामीले राजस्व चाहिँ सङ्कलन गर्ने हामी व्यवस्था गर्छौँ र जसले त्यो छल्ने र घुस र कमिसन खाएर चाहिँ त्यसलाई राज्यलाई नोक्सान पार्ने काम गर्छ त्यसलाई हामी कडाभन्दा कडा चाहिँ हामी सजाय हामी दिन्छौँ।
माओवादीको जनयुद्धकालमा चाहिँ यहाँहरूले विशेष गरेर बोर्डिङ स्कुलहरू बन्द गर्ने, बुर्जुवा शिक्षाको विरोध गर्ने जस्ता कार्यक्रमहरू ल्याउनु भएको थियो। र अहिले चाहिँ कस्तो देखिएको छ भने माओवादीका स्थानीय कार्यकर्ता अथवा नेताहरूकै सक्रियतामा बोर्डिङहरू खोल्ने चाहिँ सुरु भएको हामीले अलिअलि पाएका छौँ। त्यसलाई चाहिँ अब चाहिँ तपाईँहरूको शिक्षा नीति कस्तो हुन्छ? अब भावी भविष्यमा यहाँहरूको सरकारले चाहिँ शिक्षा नीति कस्तो लिन्छ र बोर्डिङ स्कुल र सरकारी स्कुलमा पढेकाको उसको कम्पिटिसनको बिचमा चाहिँ कसरी समावेश गर्नुहुन्छ, व्यवस्थापन गर्ने योजना बनाउनु भएको छ?
शिक्षा भनेको जनताको सबैको मौलिक अधिकार हुनुपर्छ, सबैले समान शिक्षाको अवसर पाउनुपर्छ र शिक्षामा असमानता रहनु हुँदैन। अहिलेसम्म हामीसँग सरकारी स्कुल र बोर्डिङ स्कुलको जुन दुईवटा छुट्टै छुट्टै श्रृङ्खला रह्यो, त्यसले गर्दाखेरि चाहिँ बच्चा बच्चीहरूकोमा एउटा असमानता जुन बढ्दै गएको छ त्यसको अन्त्य गरिनुपर्छ। त्यसले 12 कक्षासम्म अथवा 10+2सम्म सबैले निःशुल्क शिक्षा प्राप्त गर्नुपर्छ र त्योभन्दा माथिको शिक्षाको हकमा मात्रै हामीले प्राइभेट सेक्टरलाई हामीले भूमिका दिन सक्छौँ, त्योभन्दा तल सरकारले दायित्व लिनुपर्छ भन्ने हाम्रो भनाइ हो। र हामी माओवादीकै सक्रियतामा बोर्डिङ स्कुल खुलियो भन्ने कुरा त्यो के हो हामी त्यो छानबिन गर्छौँ। हाम्रो त्यस्तो कुनै नीति छैन। हामी सरकारले सबैलाई निःशुल्क शिक्षा दिनुपर्छ भन्ने नै हाम्रो नीति हो। आगामी दिनमा पनि हामी त्यसैलाई हामी कार्यान्वयन गर्छौँ।
घर रामेछाप। म चाहिँ गाउँबाट द्वन्द्व विस्थापित भएर काठमाडौँ आएँ। काठमाडौँ आएर चाहिँ म एउटा रेस्टुरेन्ट बार क्याबिनमा काम गर्छु अहिले। त्यहाँ चाहिँ मैले काम गर्ने क्रममा चाहिँ वाइसेलहरू आएर मलाई डर धम्की देखाउनेदेखि लिएर कुटपिट गर्ने गर्नुहुन्छ। उहाँहरूले चाहिँ अब मलाई यही मङ्सिर 10 गते चाहिँ उहाँहरूले मलाई पिटेर चाहिँ र 1000को टिकट ल्याएर दिनुभएको थियो। उहाँहरूले दिँदाखेरि मैले लिँदिनँ भनेर भन्दाखेरि लिँदिनँ भन्नाले नि अहिले मसँग पैसा छैन, तपाईँहरूलाई पछि दिन्छु भन्दाखेरि होइन अहिले दिनुपर्छ भनेर चाहिँ उहाँहरूले मलाई ऐसेल कार्यालयमा लगेर बेस गरी पिटेर हात पछाडि बाँधेर आँखामा पट्टी बाँधेर पिट्नुभयो र राति नै पुलिसमा बुझाइदिनु भयो। र उहाँहरूले अर्को आरोप मलाई के लाउनु भयो भने 30,000 पैसा हरायो, तैँले तिर्नुपर्छ भन्नुभयो। र मैले भने मैले लिएको छैन, नलिएको कुरा म लिएको छैन भनेर भनिसकेपछि अनि उहाँहरूले चाहिँ 30,000 होइन 25,000 तिर भन्नुभयो। 25,000 होइन फेरि 20,000 तिर, यस्तै यस्तै भन्दै भन्दै गइसकेपछि मैले मुद्दा लड्दै गएँ। जाँदा जाँदै उहाँहरूले अहिलेसम्म पैसा चाहिँ धम्काइ चाहिँ राख्नु भएको छ, तर उहाँहरूले मलाई त्यस्तो पैसा चाहिँ तिरेको छैन मैले। र अहिले मलाई यस्तो त्यहाँ रेस्टुरेन्टमा आएर चाहिँ उहाँहरूले थर्काउनुहुन्छ, डर धम्की देखाउनुहुन्छ, तँ अहिले यस्तो गरेर बसिरहेछस् होइन, तैँले चाहिँ भोलिको दिनहरूमा हामी चाहिँ अब हामी सत्तामा आइसकेपछि तिमीहरू यो रेस्टुरेन्टमा काम गर्ने सबै केटीहरूलाई चाहिँ हामी ट्रकमा हालेर गाउँमा लगेर बाटो खन्न लाउँछु भनेर धम्क्याउनुहुन्छ। र के हामी बाटो खन्न त म त पक्कै पनि जान्न। मैले काम गरेको र मैले काम गरेर खान पाउने कि नपाउने, म यही रेस्टुरेन्टमै काम गर्न म खुसी छु।
होइन, तपाईँहरू कसैले पनि आफ्नो इच्छाअनुसार काम गर्न पाउनुपर्छ, यही नै लोकतान्त्रिक मूल्य मान्यता हो, त्यसो पुरा कदर हुन्छ। तर नियम कानुन विपरीत भएको छ भने त्यसलाई कानुनअनुसार कारवाही गर्ने कुरा हुन्छ। त्योभन्दा बाहेक गैर कानुनी ढङ्गले कसैले पनि तपाईँमाथि कारवाही गर्दैन, त्यसमा तपाईँ ढुक्क हुनुभयो हुन्छ। अब विगतमा द्वन्द्वकालमा के भयो त्यो त हामीले यो सत्य निरूपण र मेलमिलाप आयोग गठन गर्दैछौँ। त्यस क्रममा भएका जुन कमी कमजोरी घटनाहरू छन् त्यसको छानबिन हुन्छ र त्यसअनुसार आवश्यकता अनुसार कारवाही हुन्छ। विगतको हकमा त्यही हो।
त्यसो डाक्टर भट्टराई, उहाँले मङ्सिर 10 गतेको मिति नै भन्नुभयो, त्यो त तपाईँले भने जस्तो द्वन्द्वकालको होइन।
अब यस विषयमा छानबिन हुन्छ। यदि तपाईँले भनेको कुरा सही हो भने त्यसपछि हामी छानबिन गर्न हामी प्रतिबद्ध छौँ र तपाईँले सम्बन्धित ठाउँमा त्यसलाई चाहिँ जानकारी गराउनुहोस् र नियम कानुन अनुसार चाहिँ तपाईँलाई न्याय हुन्छ। र होइन तपाईँ आफैले कानुन तोड्नु भएको छ भने त कानुन छ तपाईँमाथि पनि कारवाही हुनसक्छ। तर अरू कसैले गैर कानुनी ढङ्गले तपाईँलाई धम्क्याउने कुटपिट गर्ने काम गर्छ भने त्यो चाहिँ सही हुन सक्दैन। त्यो कानुन विपरीत कुराको चाहिँ हामी तिनीहरूलाई कारवाही गर्छौँ।
तपाईँले कारवाही गर्ने कुरा गर्नुभयो, यतिखेर आउँदा नि एउटा के देखिन्छ भने डाक्टर भट्टराई, देशैभरि चुनाव अगाडि र चुनाव पछाडि पनि वाइसिएल तपाईँहरूको एउटा भ्रातृ सङ्गठन, उसले चलाउने गतिविधिमाथि निकै धेरै आलोचनाहरू हुने गर्छन्। के हो यो तपाईँहरूको यङ कम्युनिस्ट लिग भनेर भन्ने, तर गतिविधि चाहिँ यति डरलाग्दो हुने कि चुनाव जित्या नेतालाई पनि टाउको फोडिदिने, त्योभन्दा अगाडि पनि टाउको फोड्ने, कति कति त्यस्ता घटना के भएको यो?
अब यो अलिकति हामीले जे हो त्यही चाहिँ सन्तुलित ढङ्गले विषयवस्तुलाई बुझ्नुपर्छ, अतिरञ्जित ढङ्गले न्यूनीकरण ढङ्गले गर्नु हुँदैन। वाइसिएलका कार्यकर्ताहरू मात्रै गत 1.5 महिनाभित्र 15 जना मारिए भन्ने कुरालाई हामीले बिर्सनु भएन। तर वाइसिएलको तर्फबाट पनि केही घटना घट्यो, त्यो पनि सत्य हो, त्यसको निम्ति हामी दुःखी छौँ। तर यहाँले के पनि बिर्सिदिनु भएन भने वाइसिएलका मान्छेहरू मारिए पनि त मान्छेको ज्यान जानु ठुला कुरो हो कि कुटपिट हुनु ठुलो कुरो हो भन्ने कुरो पनि बुझिदिनु पर्यो। फेरि पनि दुवै पक्षबाट यी कुरा हुनु सही कुरा होइन, यसलाई रोकेर जानुपर्छ र हामी लोकतान्त्रिक तरिकाले अगाडि बढ्नुपर्छ भन्ने कुरा नै सही हो।
10 वर्षे द्वन्द्वकालमा देशका अधिकांश जनताका धन सम्पत्ति लुटिएका छन्। लुटेराहरूले माओवादीको नाम लिएर लुटेका छन्, तर यस मामलामा नेकपा माओवादी चुपचाप रहेको पाइन्छ भने के गुन्डागर्दी पनि नेकपा माओवादीकै नीतिभित्र पर्छ त्यो हो। अनि त्यसपछि यस्ता खाले पीडित जनतालाई नेकपा माओवादीको सरकार आइसकेपछि के राहत दिइन्छ?
गुन्डागर्दी गर्न पाइँदैन, जसले जुनसुकै नाउँमा गरेको भए पनि त्यो बेठिक हो र त्यसलाई हामी सबैले छानबिन गरेर गलत काम गर्नेलाई कारवाही गर्नुपर्छ। जहाँसम्म 10 वर्ष कालमा अधिकांशको सम्पत्ति लुटियो भन्ने कुरा त्यो सही होइन, अधिकांश होइन, केहीको सम्पत्ति लुटिएको पक्कै हो र त्यो विषयको पनि छानबिन गरेर चाहिँ हामीले न्याय दिलाउनुपर्छ।
जस्तो तपाईँहरूले भनिरहनु भएको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, देश अब सङ्घीय बन्नेछ भनेर पनि भनिएको छ, त्यो घोषणा चाहिँ कहिले हुन्छ अथवा तपाईँहरू कहिले अब देश सबै पूर्ण रूपमा सङ्घहरूमा जानेछ त?
सङ्घीय लोकतान्त्रिक गणतन्त्र सैद्धान्तिक रूपमा त हाम्रो घोषणा भइसकेको छ, अन्तरिम संविधानमै त्यो लेखिसकेको छ, तर त्यसको पूर्ण कार्यान्वयन र सङ्घात्मक ढाँचाको स्वरूपको निर्धारण चाहिँ नयाँ संविधान बनेपछि नै त्यो हुन्छ। त्यो भनेको संविधान सभाले नयाँ संविधान बनाएपछि मात्रै नेपालको सङ्घीय स्वरूप चाहिँ अगाडि आउँछ।
भनेपछि कम्तीमा 2.5 वर्ष 3 वर्ष पर्खिनु पर्यो।
त्यो निश्चित रूपमा सबै विषयलाई पऱ्यो नि त। राज्यको पुनर्संरचनादेखि लिएर सङ्घात्मक ढाँचा र अन्य विषयको रूपान्तरण पनि नयाँ संविधान बनेपछि नै हुने कुरा हो।
एउटा कुरा तपाईँहरूले जहिले पनि हामी बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थालाई मान्छौँ तर संसदीय व्यवस्थालाई मान्दैनौँ पनि भनिरहनु भएको छ, लोकतान्त्रिक व्यवस्था पनि हामीले स्वीकारेको भनिरहनु भएको छ, के भनेको यो?
बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थाभित्र थुप्रै प्रकारका प्रणालीहरू आउँछन्, तीमध्ये एउटा संसदीय प्रणाली हो। संसदीय प्रणालीलाई मात्रै मान्नुपर्छ भन्ने एउटा कुरा हो, तर लोकतान्त्रिक पद्धतिलाई मान्नु र बहुदलीय प्रतिस्पर्धालाई मान्नु अर्को कुरा हो। त्यसो भएको हुनाले हाम्रो प्रतिबद्धता बहुदलीय प्रतिस्पर्धा र लोकतन्त्रप्रति हो, तर त्यसभित्र राष्ट्रपतीय प्रणाली, प्रधानमन्त्रीय प्रणाली, संसदीय प्रणाली, अन्य प्रणाली जुन हुन्छन् त्यो त आफ्नो देशको आवश्यकता अनुसार छान्ने कुरा हुन्छ। हामीलाई लाग्छ नेपालमा लोकतन्त्र चाहिँ संसदीय लोकतन्त्रभन्दा अन्य फरक प्रकारको लोकतन्त्र बढी उपयुक्त हुन्छ भन्ने हामीलाई लाग्छ।
कस्तो फरक भनेको तपाईँले भन्नु खोज्नु भएको अलिक फरक भने चाहिँ कस्तो?
जस्तै हामीले चाहिँ के उल्लेख गरेका छौँ भने संसदीय प्रणाली भनेको बेलायतमा लागू गरिएको एउटा वेस्टमिन्स्टर प्रणाली पनि भन्ने गरिन्छ र त्यसमा चाहिँ संसदले चाहिँ प्रधानमन्त्री निर्वाचित गर्छ, त्यो नै कार्यकारिणी प्रमुख हुन्छ। त्यस्तो प्रणाली संसदीय प्रणाली हो। त्यसमा चाहिँ बहुमतको चाहिँ सरकार हुन्छ, अल्पमतको विपक्ष हुन्छ। त्योभन्दा छुट्टै रूपमा अमेरिकामा चाहिँ सिधै राष्ट्रपति चुन्ने प्रणाली छ, त्यहाँ चाहिँ संसद भन्ने छैन। फ्रान्समा राष्ट्रपति पनि हुन्छ, प्रधानमन्त्री हुन्छ, त्यहाँ मिश्रित प्रकारको छ। र स्विजरल्यान्डमा त्यहाँ चाहिँ सबै पार्टीहरू प्रतिस्पर्धा गर्छन्, तर चुनिसकेपछि सबै मिलेर सरकार बनाउँछन्। त्यो एउटा चाहिँ प्रतिस्पर्धात्मक सहमति प्रणाली स्विजरल्यान्डमा छ। त्यस्तै नर्वे, स्विडेनमा फरक छुट्टै खालको छ। त्यसो भएको हुनाले हामीलाई चाहिँ के लाग्छ भने नेपालमा राष्ट्रपति र प्रधानमन्त्री सहितको प्रणाली र प्रतिस्पर्धाभित्र चाहिँ सहमति कायम गर्ने प्रणाली, अलि स्विस र फ्रान्सेली मोडेलको त्यो बिचको प्रणाली उपयुक्त हो कि भन्ने हामीलाई लाग्यो।
तर जस्तो तपाईँहरूले राष्ट्रपतीय प्रणालीमा जोड दिनुभएको छ, अरू दलहरू जोसँग तपाईँहरूले अब सहकार्य गर्नुपर्नेछ उनीहरूले प्रधानमन्त्रीय पद्धतिमा जोड दिएका छन् भनेपछि त त्यहाँ सहमति हुने सम्भावना भएन र तपाईँको अध्यक्ष प्रचण्डको भावी राष्ट्रपति बन्ने सपना त अधुरै रहने भयो।
होइन, त्यहाँ सहमति खोज्ने ठाउँ किन छ भने उहाँहरूले पनि राष्ट्रपति नै चाहिँदैन त उहाँले भन्नुभएको छैन, खालि अधिकार राष्ट्रपतिमा कति हुने, प्रधानमन्त्रीमा कति हुने भन्ने मात्रै एउटा चाहिँ छलफलको विषय हो। त्यसमा हामीले चाहिँ राष्ट्रपतिलाई बढी अधिकारसहितको कार्यकारिणी अधिकारसहितको राष्ट्रपति हामीले भनेका छौँ, उहाँहरूले चाहिँ अलिक कम अधिकारसहितको राष्ट्रपति भन्नुभएको छ। यो विषयमा छलफल गरेर एउटा सहमति पुग्न सकिन्छ भन्ने हामीलाई लाग्छ।
ए भनेपछि प्रचण्ड चाहिँ सेरेमोनियल राष्ट्रपति बन्ने सम्भावना पनि छ।
होइन, सेरेमोनियल सम्भावना चाहिँ हामीले भनेनौँ, हामीले अधिकार सम्पन्न राष्ट्रपतिको कुरा गरेका छौँ, तर अधिकार पनि कति बाँडफाँड भन्ने कुरा पनि त हुन्छ।
मेरो घर दाङ हो। म द्वन्द्वकै कारण विस्थापित भएर काठमाडौँ आएँ। यहाँ अनौपचारिक क्षेत्र विशेष गरी मनोरञ्जन क्षेत्रमा काम गर्ने म जस्ता हजारौँ महिला दिदीबहिनीहरू छ र यहाँ हाम्रो कामको मान्यता पनि छैन, स्यालेरी पनि एकदम कम छ र राति एकदम ढिलासम्म काम गर्ने भएको हुँदा विभिन्न किसिमका बलात्कारी र विभिन्न किसिमका रातिमा अप्ठ्याराहरू सहनुपर्ने हुन्छ र हामीलाई न कुनै राज्यले हेरेको छ र कुनै संस्थाले हेरेको छ। अब आउने नयाँ सरकारले हाम्रो यो अनौपचारिक क्षेत्र र मनोरञ्जन क्षेत्रमा काम गर्ने महिला दिदीबहिनीहरूको लागि कस्तो नीति ल्याउँछ, यही प्रश्न राख्न चाहन्छु।
बहिनीले बडो मार्मिक प्रश्न उठाउनुभयो, समस्या उठाउनुभयो। हाम्रा अधिकांश महिला दिदीबहिनी रोजगारीको अभावमा अथवा आफ्नो इच्छा विपरीतका थुप्रै श्रमहरू गर्न रोजगारी दिन बाध्य हुनुहुन्छ। हाम्रो नयाँ सरकार बनिसकेपछि र नयाँ सरकारले अझ नयाँ संविधान बनाइसकेपछि हाम्रो प्रतिबद्धता के हो भने सबैलाई रोजगारीको अधिकार सुरक्षित गरिनुपर्छ, सरकारले ग्यारेन्टी गर्नुपर्छ र आफ्नो इच्छा र आवश्यकता क्षमता अनुसारको रोजगारी दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस अनुरूप यस्ता खालको जुन अनौपचारिक क्षेत्रमा काम गर्नुपर्ने अथवा बाध्यात्मक ढङ्गले काम गर्नुपर्ने जुन स्थिति छ त्यसको अन्त्य गर्छौँ हामी। र तपाईँहरूले चाहिँ यस्ता घटनाहरू घट्दाखेरि जानकारी गराउनु भयो भने महिलाहरूलाई विशेष गरी एउटा सुरक्षाको व्यवस्था गर्ने, राति काम चाहिँ गर्नेबाट चाहिँ मुक्ति गर्ने र यस्तो व्यवस्था हामी गर्छौँ। त्यसको निम्ति चाहिँ तपाईँहरूको चाहिँ एउटा कोअपरेसन सहयोग चाहिँ हामी चाहिँ अपेक्षा गर्छौँ।
अन्तर्वार्ताका लागि समय दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद डाक्टर भट्टराई।
यहाँलाई पनि धेरै धन्यवाद र यहाँहरूले हाम्रो विचारहरू राख्ने जुन अवसर दिनुभयो त्यसको निम्ति सहभागी सबैलाई म हाम्रो पार्टीको तर्फ विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
त्यसै गरी हाम्रा संवाददाता सुशील शर्मा र सहभागिताका लागि तपाईँहरू सबैलाई धेरै धन्यवाद। साझा सवाल बीबीसी वर्ल्ड सर्भिस ट्रस्ट र बीबीसी नेपाली सेवाले संयुक्त रूपमा तयार पारेको हो। कार्यक्रमका बारेमा प्रतिक्रियाका लागि पत्राचार गर्ने हाम्रो ठेगाना हो साझा सवाल, BBC World Service Trust Nepal, Jhamsikhel, Lalitpur, EPC 2554, post box number 8975 अनि फोन नम्बर 5527713। इमेलमा पनि हामीलाई प्रतिक्रिया लेख्न सक्नुहुन्छ। यसका लागि हाम्रो ठेगाना हो letters@bbcwst.org.np। आजका लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।
साझा सवाल।